नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडकहरूलाई सुन्दर बनाउनको लागि काठमाडौँ महानगरपालिकाले विभिन्न खाले बोट बिरुवा रोप्न सुरुवात गरिसकेको छ। काठमाडौँका विभिन्न क्षेत्रमा रहेका आइल्यान्डहरू भत्किएका, बिग्रिएका थिए। अहिले नयाँ नेतृत्व आइसकेपछि यसलाई सुन्दर बनाउने अभियान सुरुवात भइसकेको छ। लागौँ रिपोर्टतर्फ।
यो दृश्य काठमाडौँ महानगरपालिकाको नयाँ सडक चोक अगाडि रहेको आइल्यान्डको हो। केही समय पहिले यही आइल्यान्डको अवस्था यस्तो थियो। काठमाडौँ महानगरपालिकाको नेतृत्व जनप्रतिनिधिले लिइसकेपछि काठमाडौँमा हरियाली प्रवर्धन गर्दै सहरलाई सुन्दर बनाउने अभियानमा महानगर प्रमुखको नेतृत्वमा रहेको टोली सक्रिय रह्यो। सोही सक्रियताको परिणाम हो सहरी सुन्दरता र हरियाली प्रवर्धनको यो कार्य। सहरको सुन्दरतालाई बढाउँदै हरियाली प्रवर्धन गर्न सहयोग पुर्याउने काम पार्कहरूको हो। यिनै पार्कका सहयोगी जस्तै मानिन्छन् सहरका सडकहरूका छेउछेउ वा बीचबीचमा थोरै ठाउँमा निर्माण गरिएका आइल्यान्ड। आइल्यान्ड मुख्य गरी सहरी सौन्दर्यता बढाउनका लागि निर्माण गरिएका हुन्छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पनि यस्ता आइल्यान्ड थुप्रै देखिन्छन्। कुनै स्थानमा देखिने आइल्यान्डहरूमा हरियो दुबो र फूलहरू ढकमक्क फुलेको देख्न पाइन्छ, तर कतै भने दुबोदेखि फूल सबै सुकेर फुरुङ्ग माटो मात्र। ठाउँ निर्माण भइसकेका, पहिले फूलहरू पनि रोपिसकेका, तर उजाड रहेका यस्ता पाँचवटा आइल्यान्डहरूलाई काठमाडौँ महानगरपालिकाले फेरि सुन्दर स्वरूप दिने काममा तीव्रता दिइरहेको छ।
तर हामी जति सक्यो चाँडै चाहिँ हामी हाम्रो आफ्नो फुल म्यान पावर प्रयोग गरेर हामी सुरु चाहिँ गर्ने गर्छौँ। त त्यही अनुसार तपाईँले देख्नुभयो हिजोदेखि नै सुरु भएको छ भने म्यान पावर आज तयार भएको छ भने, तर एकै दिनमा चाहिँ त्यो चेन्ज चाहिँ हुन गाह्रै हुन्छ त्यत्रो दिनको अन्तरालपछि। तर हामी सकेसम्म रात दिन लगाएर खटाएर, किनभने बिस्तारै गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
आइल्यान्ड सुधारका लागि काठमाडौँ महानगरपालिकाले थालेको कामप्रति महानगरवासीहरू पनि खुसी छन्।
राम्रो छ, बाटोहरू देख्दा पनि सुन्दर देखिन्छ होइन, हरियाली राम्रो देखिन्छ। जहाँपति खुल्ला खुल्ला ठाउँ देख्यो भने मान्छेले फोहोर फाल्ने हुन्छ नि, यस्तो फुल फुलेको देख्यो भने फ्याँक्दैन नि त। अनि यस्तो हुनु जरुरी छ, राम्रो छ होइन, देख्नेलाई पनि राम्रो, अरूलाई पनि राम्रो, राम्रै छ।
यो थप्नु पर्ने, यो काम राम्रो गरिरहेको छ अहिले, अनि थप्नु पनि पर्छ यो। त्यसले गर्दा सिटी सुन्दर हुन्छ।
सौन्दर्यता त अब पार्क भनेको, फुल भनेको, बगैँचा भनेको पक्कै पनि अब देशको सुन्दरता हो भन्ने जस्तो लाग्छ मलाई त। अब काम चाहिँ पोजिटिभ हो, तर हाम्रो देशमा चाहिँ सम्पन्न कहिल्यै हुन्न कि।
अब काम चाहिँ राम्रो छ, जनसङ्ख्या बढ्दैछ, पार्कहरू थप्नै पर्छ नि हैन।
ठिक हो, राम्रो हो, हरियाली हुन्छ हैन, राम्रो पनि देखाउँछ, बाटोहरूलाई पनि राम्रो देखाउँछ हैन। बन्नुपर्छ यस्तो ठाउँ ठाउँमा बनेको एकदम धेरै राम्रो हो।
जस्तै यो चाहिँ पानी नभएर सुकेर मर्या जस्तो सुक्खापन हुन झन् यसलाई झन् सौन्दर्यता भनेर झन् नराम्रो त्यसले चाहिँ बढी आकर्षण देखायो। यसलाई चाहिँ सधैँ सफा गर्ने, पानीले पखाल्ने गर्ने र राम्रो गऱ्यो भने अलि राम्रो र अलि सौदिलो हुन्थ्यो कि भन्ने जस्तो लाग्छ मलाई।
सहरको चाहिँ यो सुन्दरतालाई चाहिँ अलिक चाहिँ राम्रो वातावरण चाहिँ सिर्जना गर्छ जस्तो लाग्छ। जति अव्यवस्थित छ नि त्यसलाई व्यवस्थित गरेर जति ठाउँमा बनायो धेरै ठाउँमा गर्दाखेरि उपयुक्त देखिएला मेरो भनाइमा चाहिँ।
आइल्यान्ड सुधारको पहिलो चरणमा महानगरपालिकाले सुन्धारा चोक, न्यू रोड प्रवेश गर्ने चोक, रत्नपार्क, भोटाइटी चोक, जमल र टङ्केश्वरमा काम थालिरहेको हो। यी पाँचवटा स्थानमा दुबोको चपरा राख्ने, फूल तथा बिरुवा रोप्ने र रङरोगन गर्ने काम जारी छ। काठमाडौँमा सम्पन्न 18औं सार्क शिखर सम्मेलनका समयमा काठमाडौँका विभिन्न स्थानमा आइल्यान्ड बनाइएका थिए, तर रेखदेख र सुधारमा सम्बन्धित निकायहरूले खासै चासो नदेखाउँदा आइल्यान्डहरू भत्केर जीर्ण भइसकेका तथा दुबो र फूलहरू सुकिसकेका थिए। काठमाडौँ महानगरपालिकाका विभिन्न ठाउँहरूमा 30वटा भन्दा बढी आइल्यान्डहरू रहेका छन्, जसमध्ये केही आइल्यान्डहरू रेखदेखको जिम्मा निजी कम्पनीहरूलाई दिइएको छ भने केही आइल्यान्डहरूको मर्मत सम्भार काठमाडौँ महानगरपालिकाले नै गर्दै आएको छ। महानगरपालिका क्षेत्रको हरियाली प्रवर्धन गर्दै सहरलाई सुन्दर बनाउन महानगरका प्रमुखसँगै ओडाका जनप्रतिनिधिहरूदेखि कर्मचारीहरू सबै यस कार्यमा सक्रियताका साथ लागिरहेका छन्।
दर्शकबिन, एउटा सहर सुन्दर देखिनको लागि कति हरियाली हुनुपर्ला, जनसङ्ख्या र क्षेत्रफलको आधारमा कति हरियाली हुनुपर्छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
जिल्ला वन कार्यालय काठमाडौँका अनुसार उपत्यकामा बसोबास गर्ने मानिसको आवश्यकता पूर्ति गर्न साथै वातावरणीय सन्तुलन कायम राख्न यस क्षेत्रमा अझै 75% बोट बिरुवा आवश्यक पर्छ र यसका लागि एक घर दुई बिरुवाको अवधारणा लागू हुन आवश्यक रहेको छ।
बिरुवा जति रोपेका छौँ, जति बिरुवा हुर्केका छन्, त्यसले चाहिँ न्यूनतम आवश्यकता पनि पुरा गरेको अवस्था होइन। त्यसकारणले हामीले बिरुवा रोप्ने अभियानलाई चाहिँ एउटा प्राधिकरणकै माध्यमबाट एउटा चाहिँ म्यासिभ स्केलमै काठमाडौँमा भएका हरेक सार्वजनिक स्थानहरूलाई चाहिँ ल्यान्ड पुलिङ गरेर हुन्छ अथवा त्यसलाई अतिक्रमणबाट जोगाएर हुन्छ, हटाएर हुन्छ, त्यो एरियामा चाहिँ वृक्षारोपण गर्नुको विकल्प अब हामीसँग छैन। जति बिरुवा छन् त्यसले काठमाडौँको यो पपुलेसनलाई धान्न सक्ने अवस्था नै छैन।
वन कार्यालयले उपत्यकाको आवश्यकता अनुसार 25% मात्र बोट बिरुवा भएको बताइरहँदा यहाँ कति बिरुवा रोपिएका छन् र हरियालीको अवस्था के छ तथ्याङ्क पाइँदैन। छेउछाउका वन जंगल बाहेक उपत्यकाभित्रको वृक्षारोपण तथा हरियाली व्यवस्थापनमा काठमाडौँ महानगरपालिका, उपत्यका विकास प्राधिकरण, सहरी विकास तथा भवन निर्माण विभाग लगायतका निकायहरूले काम गर्दै आएका छन्। वन कार्यालयले गएको असारदेखि साउन 29 गतेसम्ममा उपत्यकाका विभिन्न उद्यान, सडकपेटी, नदी किनार लगायतका स्थानमा गरी करिब 3100 बोट बिरुवा लगाएको छ भने काठमाडौँ महानगरपालिकाले 2072 सालमा गएको भूकम्पबाट ज्यान गुमाउनेको सम्झनामा संरक्षण गर्न सक्ने निकायहरूसँग समन्वय गरेर वृक्षारोपण गरिरहेको र सोही अनुसार 2074 साल सुरु भएसँगै साउन 29 गतेसम्ममा करिब 500 बिरुवा रोपिसकेको छ।
करिब 688 जना मानिस चाहिँ यहाँभित्र बितेको हामीसँग तथ्याङ्क छ र हामीले चाहिँ करिब 700 बिरुवाको हाराहारीमा अहिले रोपेर त्यो चाहिँ त्यसको संरक्षण गर्ने अभियान चलाएका छौँ र अहिलेसम्म हामीले 500 प्लस बिरुवा रोपिसक्यौँ।
रोपिसक्यौँ आजसम्मको अवस्थामा। र अब क्रमशः हामी यो साउन महिनाभित्रैमा अरू बाँकी बिरुवाहरू पनि रोपिसक्छौँ।
महानगर र वन कार्यालयसँगै अन्य निकायहरूले पनि सहरमा विभिन्न समयमा वृक्षारोपण गर्ने गरेको पाइन्छ। तर यसरी रोपिएका कतिपय स्थानका बोट बिरुवाहरू सडक विस्तार, खानेपानी विस्तार तथा उचित संरक्षणको अभावमा हुर्किन नसकेको अवस्थाले देखाउँछ। हालसम्म केही सार्वजनिक स्थान, पार्क, बालाजु बाइसधारा क्षेत्र, रानीवन लगायतका केही ठाउँहरूमा मात्र हरियाली कायम भएको देख्न सकिन्छ। उपत्यकाको हावापानीका आधारमा सधैँ हरियो हुने कपुर, समी, सहरी सौन्दर्य बढाउने कल्की, शिरीष, धार्मिक आस्थाका बरपिपल लगायतका बोट बिरुवा लगाउन सकिने विज्ञको भनाइ छ।
कपुरको प्लान्ट जुन छ त्यो यहाँ राम्ररी त्यो टलरेट गर्छ पल्युसनलाई। तपाईँले हेर्नुहुन्छ यहाँ युनिभर्सिटीभित्र प्रवेश गर्नुहुन्छ भने दुवै साइडमा कपुरको बिरुवा छ, धेरै जमानादेखि लागेको र त्यो एकदम राम्रो हुर्किरहेको छ। अर्को छ अब पिपल बर्ड पनि हाम्रो जुन रुख छ त्यो पनि एयर पल्युसन टलरेन्स इन्डेक्सको हिसाबले धेरै राम्रो छ।
यता महानगरले सहरी हरियाली बढाउन सडक पेटी तथा नदी किनारमा वृक्षारोपण भएका पार्कहरूको व्यवस्थापनको कामसँगै एक घर दुई बिरुवाको अवधारणा अघि सारेको छ। सहरी खानपान तथा हरियालीसँग सम्बन्धित कौशी तरकारी खेतीलाई पनि प्रवर्धन गर्दै आएको छ। विभिन्न समयमा वृक्षारोपण भए पनि रोपिएका बिरुवाको अवस्थाको तथ्याङ्क नहुनु र संरक्षण प्रभावकारी हुन नसक्दा सहरमा हरियाली कायम हुन सकेको छैन, महानगरवासीको भनाइ छ।
माटो पनि रुखो छ होइन, यो बोट बिरुवा चाहिँ राम्रो छैन होइन, अनि अब टाइम टाइम पानी हाल्नु नपाएर होइन यो चाहिँ ऊ भएको छ क्या।
रुख भाँच्छ गाडीले, झ्यालबाट टाउको निकालेपछि झ्यालबाट टाउको लाग्छ। यो टुटेको यो बार बनाएको छ, त्यसले लुगा च्यातिने र हात लाग्छ, हात कोटिन्छ कति बेला जाने बेला।
रुख बिरुवाहरू चाहिँ लगाउनु भयो होइन। अब यसलाई चाहिँ अब सही रूपमा यसको प्रोटेक्सन गरिदिनु पर्ने छ अनि होइन।
रोपेर मात्र यसको भएन, केही उपाय छैन क्या। रोप्दा छोड्दा यसमा मलजल केही छैन। बेला बेलामा आएर हेरिदिनु पर्यो। रुखहरू अब कहीँ कतै बाटोतिर गएको छ भने काटेर मिलाउनु पर्यो, मलजल गरेर गोड्नु पर्यो, अनि पो राम्रो हुन्छ त, सफा सुग्घर देखिन्छ।
सहरमा जसले वृक्षारोपण गरे पनि ती बिरुवा हुर्काउन सके त्यसको लाभ सबैलाई हुन सक्छ। त्यसैले रोपिएका बोट बिरुवाको संरक्षणमा सबै लाग्न आवश्यक देखिन्छ।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रस्तुति लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।